हजुरहरूलाई धन्यवाद छ किन हाम्रो
लु साथीहरू, अब बिहानको ठिक 7 बजी हाम्रो यी बिदाईको दिनहरू आयो। हामीलाई खदा बुटवल हाम्रो टिमले, भिसी बुटवलको हाम्रो भिसी फ्यामिलीको टिमले हामीलाई बिदाई गर्नुहुँदैछ। सबैजना हामी दार्जिलिङ भिसी टिमहरूलाई बिदाई गरिरहेको छ। हजुर, सबैजनालाई बिदाईको माहौल भइरहेको छ। बुटवललाई छोडेर जानु एकदमै मन लागेको छैन, र पनि के गर्नु है, जानै पर्छ, आफ्नो घरमा जानै पर्छ है। यहाँ बसेर मात्रै पनि हुँदैन, त्यही कारण हामी जाँदैछौँ। Thank you Butwal, thank you. लु यहाँ आउनु त, thank you Butwal भन्नुहोस् त सबैजनाले। Thank you Butwal, thank you Butwal VC family, thank you,
Thank you very much Butwal, thank you,
thank you Butwal.
thank you, thank you Butwal, फेरि भेट्नुपर्छ।
हजुर, लु भन्नु नानी, thank you Butwal, thank you नानी, thank you Butwal भन यहाँ।
Thank you Butwal, thank you.
Thank you so much Butwal VC family, Butwal team, thank you so much. सबैजना दिदी बहिनीहरूलाई धेरै धेरै धन्यवाद बुटवल टिमको।
खुसी लाग्यो।
ल कान्छीमाले पनि लग्यो।
हाम्रो लेडिजहरू मेम साहबहरू यहाँ दिनुहोस् त, यहाँ यता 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 फेस गरेर आइज नानी। यहाँनिर स्टाफहरू आउनु।
भिडियो गरिदिनुहोस् एउटा,
फेरि
भिडियो गरिदिनु भयो
मौका मिलेछ भने गरौँला, आइदिनुला या आम्ला भेटाउँदै गरौँला।
भाइ, मेरोबाट भिडियो
हजुर
सबै सुनाइदिनुहोस् है सर। अब यहाँ लास्ट ब्रिफिङ हुँदैछ अब यहाँ।
धन्यवाद छ।
लिनुहोस् त,
हाम्रो सम्पूर्ण दार्जिलिङ छैन गर्दाखेरि हामीले भेटाउने वातावरण मिलायौँ, गऱ्यौँ। गर्दै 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 गर्दाखेरि हामी यहाँ तक पुग्यौँ कि हामी दार्जिलिङ देहरादुन सम्पूर्ण इन्डियासम्ममा समेटेर एउटा भेटाउने कार्यक्रम बनाउनु पुगेका छौँ है। यस हजुरलाई आइदिनु भयो, हाम्रो यस कार्यक्रमलाई, सानो कार्यक्रमलाई एकदम उत्साहित गराइदिनु भयो, राम्रो यानि भव्यता साथ मनाउने मद्दत गर्नुभयो।
नमस्ते भन्नुहोस्।
यसपछि हामी सम्पूर्ण बुटवलवासी भूप परिवारको तर्फबाट हजुरलाई हार्दिक हार्दिक धन्यवाद। र फेरि पनि हामी यस्तै तरिकाले भेटाउने बाचा गर्दै हजुरलाई यहाँलाई हाम्रो एनबी साहब जो छ हाम्रो संरक्षक हुनुहुन्छ, सुरुदेखिको उपाध्यक्ष थियो, उहाँ खुट्टाको कारणले गर्दा आज यहाँ आउनु सक्नु भएन। साहबले भन्छ मेरो तर्फबाट दार्जिलिङबाट सम्पूर्णलाई भनिदिनु होला, म आउन सकिनँ, कारणवश मेरो आफूले गर्दाखेरि स्वास्थ्यले गर्दाखेरि उहाँहरूलाई भनिदिनुको म आउन सकिनँ, मेरो तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भनिदिनु भएको छ। उहाँहरूलाई त्यो चिजलाई स्वीकार होला। हवस्, ल ल फेरि पनि भेटिने हो। ल ल ल ल ए ल नानीहरू है, कति खुसी लाग्यो होइन त?
हुन्छ, Thank you so much हजुरहरूलाई, thank you so much.
हाम्रो विशेष गरेर साहबहरूले हामीलाई धन्यवाद, हामी आइदिएकोमा उहाँहरूले धन्यवाद दिनुहुँदैछ र सबभन्दा ठुलो कुरो त यो हो कि उहाँहरूले हामीलाई सम्झिदिनु भयो, दार्जिलिङलाई सम्झेर बोलाइदिनु भयो र यसमा चाहिँ हामी कहिल्यै भुल्ने छैनौँ र आउने दिनहरूमा पनि यस्तो म हाम्रो सबै बुटवलको साहबहरू, आयोजक कमिटी, हाम्रो जति पनि यहाँ साहबहरूले हामीलाई सुरुबाट अहिलेसम्म जबकि हामी उहाँ काँकरीभित्रबाट हिँडेकोदेखि नै उहाँहरूले इन्तजार गर्नुभएको यहाँ चिसोमा बसेर र यहाँ रिसिभ गरेकोबाट आजसम्म बाई बाई गर्ने दिनसम्म उहाँहरूले हामीलाई अझै पनि बुटवल नछोडौँ कि जस्तो लाग्दैछ, यस्तो खालको प्यार दिनुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद। यति धन्यवाद।
अब बिदाईको दिन आयो साथीहरू। आज हामी ब्याक हुँदैछौँ, back to Darjeeling, back to Darjeeling, back to Darjeeling, back to Darjeeling आयो।
ल 1:30 बजे भनेर हामीले 1:30 बजे चक्करमा परेको थियौँ कि।
हजुर,
राति बेलुका 7 बजे फोन गर्नु त मसिन
बसको ड्राइभर, बसको ड्राइभर। लु हाम्रो अब बिदाईको टाइम आयो, यहाँनिर हामी बिदाई मागिरहेको छु।
यो सबै हाम्रो साहबहरू।
Thank you so much Butwal team, thank you so much Butwal team. हामी एकदम खुसी छु।
यहाँ हाम्रो एसएम साहबलाई खोइ, एसएम साहब
हजुर हजुर, thank you so much.
धन्यवाद, धन्यवाद बाबु, ल धन्यवाद ल नानीहरूलाई ल।
ल दिदीलाई चिनाइदिने, मलाई मैले
हजुर,
छैन चिनेन?
नचिन्ने रहेछ नि त अझै।
हजुर, ए अहिले मैले चिनेँ तपाईँले हिजो।
मेरो प्लाटुनको अमल साहब हो, अमल अनरे क्याप्टन।
हजुर, मेरो फेसबुकमा कमेन्ट गर्नुभएको थियो है मैले। हजुर, अहिले त मलाई याद भयो। हुन्छ, thank you. हजुर हजुर
मैले खालि साहबको सुस्वास्थ्यको कामना मात्रै गर्छु कि अरू गर्दैन।
हजुर हजुर, धेरै यसमा चाहिँ हजुर एकदम
बडा मजा आयो। मेरो बिमार त आधी नै कम भएको है। राम्रो कुरा हो कि हजुर, भेट भएर के आउँछ भन्ने कुरो त खाइरहेको भइरहेको, तर सबभन्दा ठुलो कुरो भेटघाट भयो के, यो राम्रो माहौलमा।
हजुर हजुर हजुर,
ल
ल ल
हुन्छ हुन्छ है, हुन्छ।
शुभयात्रा।
हजुर, लु हामी बसमा पनि चढ्न लागेको छौँ है साथीहरू। अब back to Darjeeling, back to Darjeeling. लु साथीहरू, आजदेखि ब्याक टु दार्जिलिङ हामी सबैजना। यी बिदाईको दिनहरू आयो, हेर्नुहोस् साथीहरू कति। लु bye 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 bye.
Happy birthday.
हजुर लु सबैजना नमस्ते।
ल हिँड त।
हजुर,
होइन, पोखरा नछोड्ने, बुटवल नछोड्ने।
बुटवल नछोड्ने, तपाईँलाई त्यहाँ राखिदिएको थिएँ नि मैले जग्गा। हजुर, तपाईँलाई यहाँ राखिदिएको थिएँ, अगाडि राखिदिएको थिएँ जग्गा। हजुर, ब्याक टु दार्जिलिङ। हजुर, लु लु हामी ब्याक टु दार्जिलिङ, हामी ब्याक भयौँ है साथीहरू। यस्तो राम्रो हाम्रो स्वागत गर्नुभयो, हामीलाई सम्मान गर्नुभयो बुटवल टिमले। Thank you so much भनेर भन्नै सकिँदैन, शब्दै छैन thank you भन्ने हजुरहरूप्रति। Butwal bye bye, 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 Butwal. लु बाई बाई बुटवल भन्नुहोस्।
टाटा।
लु साथीहरू, हामी बुटवलदेखि पनि दार्जिलिङतर्फ लाग्यौँ।
50 खेप त हातै मिलायो एउटा मान्छे।
यति साह्रो खुसी दिनुभयो बुटवल टिमले, यति साह्रो खुसी छौँ हामी बुटवलप्रति, बुटवलको हाम्रो भिसी फ्यामिलीप्रति यति साह्रो खुसी भयौँ साथीहरू, यति साह्रो खुसी भयौँ।
तिर्नु सकिन्छ कि सकिँदैन यार?
लु बुटवलले यस्तो साह्रो हामीलाई सम्मान गर्नुभयो, यस्तो स्वागत गरेर हामीलाई अहिले बिदाई पनि यति राम्रो मिठो तरिकाले बुटवललाई छोड्नै मन लागेन साथीहरू, यति साह्रो खुसी लाग्यो। हजुर,
है।
लु बाई बाई बुटवल। बुटवललाई बाई बाई भन्नु त मन छैन, तर पनि के गर्नु, घरतर्फ जाने हो। लु हामी लाग्यौँ है, bye bye Butwal, bye bye Butwal,
Butwal Butwal.
bye bye Butwal.
ल अब चाहिँ भाडाहरू दिउँ अब।
यति साह्रो दामी, हजुर यति साह्रो दामी।
कोट्याको।
भगवान्।
कन्डक्टर भाडा उठाउँछ, कन्डक्टर भाडा उठाउँछ।
लु लु ए साथीहरू, हजुरहरूलाई बुटल देखाइरहेको छु। बुटलको एक्सप्लोर बुटललाई देखाइरहेको छु है साथीहरू हजुरहरूलाई।
नेपाली हो भने 2620, थारू हो भने 1640।
लु साथीहरू,
मेरो तिनजना थियो कति हो? 16 गुणा 3 48, 49 20।
बुटलको सिन हजुरहरूलाई देखाइरहेको छु। जति पनि नआउने मेरो बुटलको मेरो जति पनि यहाँ बुटल नआउने मेरो फेसबुक साथीहरू, युट्युब मेरो फ्यामिलीहरूले देख्नु भएको छ भने हेर्नु साथीहरू, बुटलको भ्यू यति सुन्दर, यति मर्निङको एकदमै मर्निङको भ्यू हो साथीहरू यो। लु हामी लाग्यौँ है
सिधै लिनुहुन्छ
नारायणघाट, नारायणघाट है साथीहरू, नारायणघाटको भ्यू,
अब टुरमै
यो नारायणी नदी हो, नारायणी नदी भन्ने यही रहेछ।
नारायणी नदी है, नारायणी नदी, नारायणघाटको नारायण नदी हजुरहरूलाई देखाउँदैछु है साथीहरू। सबै नारायण नदी।
बोलिए। नारायणी नदी।
हेलो, सुन।
दिपेनहरू कति बेला हिँड्यो?
बिहान 7 बजी, बिहान 7 बजी
हिजो रात बिहान हो
दिपेनको घर कहाँ हो? दिपेनको घर
मारेको।
नारायणघाटबाट यहीँबाट चितवन छुट्टिने रहेछ।
बिजनबारदेखि यताबाट वापस आयो।
लु साथीहरू, यहाँनिर नारायणघाटको हाम्रो भिसी फ्यामिलीको दाजुभाइहरूले नमस्ते, यत्रो हामीलाई खानापिना, नमस्ते, यत्रो बिना हामीलाई खानापिना बोकेर आइदिनु भएको रहेछ। हजुर, हाम्रो नारायणघाटको हामीलाई खानेकुरोहरू यत्रो बिना हामीलाई खानेकुरोहरू ल्याइदिएर आउनुभएछ हाम्रो दाजुभाइहरू।
घर
भिसी फ्यामिलीको यी चटनी प्योर भेज है, प्योर भेज अनि सेलरोटी छ साथीहरू यहाँनिर। Thank you हजुर, thank you हजुरहरूलाई।
हाम्रो साहबहरूलाई धेरै धेरै धन्यवाद।
बहिनीहरूलाई भनिदिनुहोस् धेरै धेरै धन्यवाद सेलरोटी पठाइदिनु भएकोमा।
ल ल ल जय गोरख है।
हजुर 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 हजुर, thank you so much.
ल धन्यवाद। यो चटनी हो।
एकदम लु हाम्रो खानापिनाहरू पनि यहाँनिर नारायणघाटको दाजुभाइहरूले दिदीबहिनीहरूले हामीलाई खानापिनाहरू पनि पठाइदिनु भयो। भेज सब्जी, सेलरोटी विथ सेलरोटी।
गाडी त रोक्नु लाउनु पऱ्यो नि, सर्ट लङ जाने।
हजुर हजुर,
तपाईँको अलग्गै बनाइदिएको अरे।
एकदम।
मेरो खाना बल्ल आयो साह्रो।
लु साथीहरू, हाम्रो बसको एक टिममा नारायणघाटको दिदीबहिनीहरूले सेलरोटी पोलेर पठाइदिनु भएछ।
ल दिदीबहिनीले होइन
दाजुभाइ दिदीबहिनी, हाम्रो भिसी फ्यामिलीको नारायणघाटको दिदीबहिनीहरूले आधी त बाँटेर सक्यो साथीहरू, अघि बाँडिसकेछ। यहाँनिर स्पेसल गोर्खा चटनी छ, यी सबैजनाले आफ्नो आफ्नो थापेर जाँदैछ।
के बोजूलाई बडीलाई दिएन भाउजू रोटी लिएर जानु।
यहाँनिर फेरि स्पेसल पठाइदिनु भएछ उहाँहरूलाई, उहाँहरूले लसुन प्याज पनि खानु हुँदैन, अनि स्पेसल उहाँहरूलाई स्पेसल बनाएर पठाइदिनु छ।
स्पेसली
यी सबैजनाले इन्जोय गरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ। तपाईँले देखाउनुहोस् बिचरा है, thank you भन्नुहोस्।
जसले यहाँ हामीलाई खाजा दियो उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ ड्राइभर भाइहरूलाई पनि दिनुहोस् भन्नुहोस् है।
हजुर हुन्छ हुन्छ हुन्छ, भइहाल्छ।
ल ड्राइभर भाइहरूलाई पनि।
लु लु आमामामा, thank you भन्नु नारायणघाटको दिदीबहिनीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई, नारायणघाटको दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई मिठो मिठो खानाहरू पठाइदिनु भएकोमा thank you so much. नारायणघाटको दिदीबहिनीहरूलाई अनि दाजुभाइलाई, भिसी फ्यामिलीको हाम्रो दाजुभाइहरूलाई यस्तो मिठो मिठो खाना पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दिँदैछु।
दाजु, नारायणघाटको दिदी बहिनी दाजुभाइहरूलाई, भिसी फ्यामिलीको हाम्रो दिदी बहिनीले केही भनिदिनुहोस्, यस्तो मिठो खानापिनाहरू पठाइदिएको छ।
हजुर, नारायणघाटको हाम्रो भिसी पल्टनका जति पनि यहाँ बस्नुभएको हाम्रो नारायणघाटमा बस्नुभएको हाम्रो भिसी पल्टनको सदस्यहरू छ, जसले हाम्रो लागि आज त्यहाँ त्यत्रो ठुलो पार्टी दिएको बादमा पनि यहाँ बस्ने हाम्रो एक्सरले यति हाम्रो लागि आयोजन गरेकोमा हामी अति नै हर्षित छौँ।
हजुर
र यस्तो ख्याल गरेको छ आफ्नो मतलब कोही छोरी ज्वाइँहरू बिदा भएर घरबाट गइरहेको जस्तै जहाँ गयो वहीँ खानेकुरो।
हजुर हजुर हजुर, जहाँ गरे हजुर thank you so much भनेर पनि भन्नै सकिँदैन र पनि मुखमा, मेरो मुखमा चाहिँ thank you so much, thank you so much मात्रै छ।
Well done.
सबैजना हामीले इन्जोय गरिरहेको छौँ हजुरहरूको खानामा। लु लु सबैजना खानाको इन्जोय गरिरहेको छ। अलिकति सबैजनाले खानाको इन्जोय गरिरहनु भएको छ। सबैजनाले
ल नानी होइन अघि होइन दिन्छ नानी बहिनीले।
हाम्रो ड्राइभर सबैजनाले खानाको इन्जोय गरिरहनु भएको छ।
यो नारायणघाटको रोटी
हजुर, thank you भनिदिनुहोस् नारायणघाटको।
thank you न के अरे हाम्रो वीर सुब्बा साहबलाई।
लु भाइ, नारायणघाटको हाम्रो उइसालाई thank.
हजुर, welcome to Narayan Ghat. धेरै धेरै धन्यवाद।
ल तातो पानी कसले खान्छ?
लु हाम्रो दाजुभाइहरूलाई स्पेसल चिरौटा पानी नारायणघाटको स्पेसल अरे यो चाहिँ
तातो पानी कसले खान्छ र?
यो चाहिँ हाम्रो एक्स सुब्दा मेजर भनेर क्याप्टन साहबलाई बहुत बहुत धन्यवादको साथमा तातो
नारायणघाटको एकदम।
ओ मनो धेर नखोइ, ओ मनोलाई कम्ती देऊ है।
पानी दिनुभएछ।
लु सबैजनाले इन्जोय गरिरहेको छ।
आधै गरौँ अब
हजुर,
दिदी बहिनीहरूले, ललिता बहिनी यता, धेरै धेरै धन्यवाद।
यो त सेन्टै नगर्छ त हौ।
हाम्रो दिदी बहिनीहरूले बनाएर पठाइदिनु भएकोमा धेरै धेरै
नारायणघाटको
ओ मनो दाइ,
धेरै
हजुर
यो राँचेको मौवाको त होइन होला नि?
एकदमै यस्तो मिठो सेलरोटी, यति राम्रो सेलरोटी खाँदैछौँ, धन्यवाद।
सेलरोटी दामी रहेछ साहब।
नारायणघाटको दिदी बहिनी दाजुभाइहरूलाई हाम्रो भिसी फ्यामिलीको दिदी केही भन्नु चाहनुहुन्छ दाजु?
जय गुरु। बुटवलको सबै साहबहरूलाई विशेष गरेर यत्रो दिनसम्म हामीलाई स्याहार म्यार गरेर बाई बाई गरेको बादमा पनि आज फेरि हामी नारायणघाट आइपुग्दाखेरि फेरि हाम्रो सेकेन्ड थर्डको साहबहरूले, क्याप्टन वीरबहादुर साहबले, वीर सुब्बा साहबले हाम्रो लागि यस्तो एरेन्जमेन्ट गरिदिनु भएछ। र विशेष गरेर म सुब्दा जीवन गुरुङ र हाम्रो लागि स्पेसली तिनजनाको लागि अलगै बनाएर यति मिठो रोटी चटनी बनाएर पठाइदिनु भएछ। सायद यो भार हामीले निभाउन सक्दैनौँ जस्तो मलाई लाग्छ र धेरै धेरै धन्यवाद, बहुत बहुत धन्यवाद। दार्जिलिङको जति पनि हाम्रो मेम्बरहरू आएको छ उहाँहरू सबैबाट स्पेसल thanks हजुरहरूलाई। र हामी हजुरहरूलाई फेरि पनि अन्तमा पनि धेरै धेरै धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु। जय गोरख।
लु हामी सबैजनालाई जनाबाट हजुरहरूलाई thank you so much, आभारी छौँ हामी हजुरहरूप्रति।
धन्यवादको साथमा सेलरोटी सुरु।
मेरो बुढाले पनि इन्जोय गरिरहेको छ। हुन्छ, मेरो बुढोले पनि एकदम इन्जोय गरिरहनु भएको छ नारायणघाटको स्पेसल, नारायणघाटको स्पेसल रोटी।
रोटी कति मिठो छ है।
हाम्रो भिसी फ्यामिलीको नारायणघाटको दिदी बहिनीहरूले यस्तो स्पेसल हाम्रो पुराको पुरा एक बस टिमलाई, हाम्रो दार्जिलिङको भिसी फ्यामिली टिमलाई यसरी पठाइदिनु भएर हामी सबैजनाले इन्जोय गरिरहेको छौँ। यति साह्रो स्पेसल छ हाम्रो खानाहरू। दिदीले पनि एकदम इन्जोय गरिरहनु भएको छ यहाँनिर।
Thank you सबैजनालाई, धन्यवाद।
मेरो छोरीले पनि स्पेसल गरिरहेको छ। त यति साह्रो मेरो छोरीले पनि इन्जोय गरिरहेछ।
दामी चुम्बी दामी दिदीहरू धन्यवाद धेरै धेरै। खायो, मिठो लाग्यो रोटी सब्जी, धेरै धेरै धन्यवाद। भोक मुटे।
यहाँनिर हामीलाई मात्रै होइन, हाम्रो यहाँ ड्राइभर नानीहरूलाई, ड्राइभर यहाँनिर भाइहरूलाई पनि यति स्पेसल सबैलाई पुग्ने पठाइदिनु भएको छ।
हेर्नुहोस् है साथीहरू, हजुरहरूले हेटौडाको दर्शन गर्नुहोस् है साथीहरू।
कहाँको दर्शन गर्नु?
हेटौडा साथीहरू, बागमती पुल आयो, हजुरहरूलाई पनि देखाउँदैछु, दर्शन गर्नुहोस् है साथीहरू। बागमती पुल आइपुग्यो है हामीहरू साथीहरू। बिहान हामी 7 बजी हिँडेको, ठिक बुटवलबाट बागमती आइपुग्नु चाहिँ झन्डै अहिले 4 बज्न लाग्यो। बागमती आइपुग्यो साथीहरू। साथीहरू, कोसीमा, कोसी नदी आइपुग्यो साथीहरू।
होइन नाम
अन्धकार साथीहरू, भर्खर बाफ्रे 11 घन्टा भइसक्यो साथीहरू।
10 बज्दैन रहेछ।
भर्खर भर्खर बिहान 12 घन्टा टक्कै भयो। बिहान 7 बजी हिँडेको साथीहरू, यी 7-8 बजी चाहिँ कोसी आइपुग्यो, कोसी नदी आइपुग्यो साथीहरू। बाफ्रे कस्तो।
पाठ कहाँ थियो, के थियो,
Good morning Italy, Italy, good morning Italy.
जमिनको बारेमा के जान्यो भने जिन्दगी पार हुन्छ, कहिल्यै सेटल हुँदैन।
साथीहरू, हामी चाहिँ इटलीमा बसेका छौँ। हजुरहरूलाई मर्निङको इटलीको भ्युज हामी बसेको होटलबाट देखाइरहेको छु साथीहरू।
ए कता त्यो पानीघट्टाको हो जबराको।
यस्तो दामी। अब चाहिँ हामी हिँड्न लागेको घर, ब्याक टु दार्जिलिङ। अब घर हिँड्न लागेको साथीहरू। इटलीको भ्युजहरू हजुरहरू हेर्नु। मर्निङ टाइमको ठिक 6 बजिरहेको छ साथीहरू अहिले। हेर्नुहोस् है इटलीको यस्तो दामी छ। Thank you so much watching my video. ल यहाँनिर हामी यहाँ बसेको थियौँ साथीहरू।
मस्त छ बिहान निक्लेको भन्दै देखाउनु देखाउने।
अब
ल बाई बाई साथीहरू, आज इटलीको होटलबाट हामी चाहिँ निक्लेको है। शुभरात्रि सबलाई।
ए शुभरात्रि रे, गुड मर्निङ हौ। आयो शुभरात्रि भन्छ। लु साथीहरू, हामीहरू सबैजना दिदीबहिनीहरू हामी यहाँ बसेका थियौँ। अब चाहिँ हामी यहाँबाट फेरि हिँडेको साथीहरू, इटलीलाई बाई बाई गर्दै साथीहरू। यहाँको यस्तो छ मेरो बुढोहरू यहाँनिर, यहाँ चाहिँ मेरो बुढोहरू दाजुहरू सुत्नु भएको थियो। ल यस्तो प्रकारको छ इटलीको सिनहरू। लु सबैजना हामी निस्केको साथीहरू। साथीहरू हामी त लागेको। अब आज चाहिँ आउनेछु हजुरको पोस्टमा। लाइक कमेन्ट नगरेकोमा हजुरहरूले क्षमा, हजुरहरूप्रति क्षमाप्रति छु। लाइक कमेन्ट गर्नु पाएको छुइनँ, नेटहरू नभएको गर्दा। यहाँ चाहिँ वाइफाई भर्खर चलाएको, वाइफाईले भइरहेको छ साथीहरू। बिहानै 6 PM चाहिँ हामी जाँदैछ। यस्तो अग्लोमा बसेको थिएँ साथीहरू। यहाँनिर अचम्मको के देखेँ भनेदेखि हजुरहरूलाई पनि देखाउँदैछु है। यहाँनिर हेर्नुहोस् न, घरको माथि बिल्डिङमा कार राखेको छ यहाँ इटलीमा। यो चाहिँ मैले अचम्म देखेँ, हजुरहरूलाई देखाउन मन लाग्यो साथीहरू। हजुरहरूले पनि हेर्नुहोस् है, यो हामी इटलीमा छौँ अहिले।
इटलीको कार देखाइदिनु भएको
कार यहाँ माथि छतमा कार।
छेपारीको अर्कै दृश्य देख्नु
साथीहरू यहाँनिर चाहिँ आफै बनाएर खान सक्ने रहेछ। हिजो हामी यहाँ आएर यहाँ यस होटेलमा हामी बसेका थियौँ। हाम्रो पुराको पुरा भिसी फ्यामिली टिम, दार्जिलिङको भिसी फ्यामिली टिमहरू हामी यहाँ बसेका थियौँ साथीहरू। यहाँनिर हेर्नुहोस् है, हाम्रो बस हामीलाई पर्खेर बसिरहेछ। यहाँनिर हाम्रो दाजुभाइहरू, मेरो छोरी, दाजुभाइहरू यहाँनिर वेटिङमा। ऊ यहाँ पनि छ एउटा गाडी, अनि ऊ यहाँ दिदी बहिनीहरू भित्र छ साथीहरू। साथीहरू हिजो चाहिँ हामीले यहाँ बुफे लागेको थियो। हिजो मैले भिडियो गर्नु पाइनँ साथीहरू हजुरहरूलाई। राति आइपुगेका थियौँ। यहाँ बुफे लागेको थियो अनि यहाँ हामी पुराको पुरा टिम यहाँ बसेर हामीले खानाहरू खायौँ साथीहरू। अब चाहिँ गाडीमा चढ्न लागेको साथीहरू। हाम्रो होटेल पुराको पुरा टिम थियौँ हामी यहाँ हिजो। ल साथीहरू, अब ब्याक टु होम, अब घर आउन लागेको छु साथीहरू। बिहान बिहानै 6 बजी हामी बसेको होटेल देखाउँछु हजुरहरूलाई। यस्तो छ हामी बसेको। अनि यहाँनिर सबैजना दाजुभाइहरू सबै गेट रेडी भइसक्यो, गेट रेडी। यहाँनिर बस हाम्रो यो बस। यहाँनिर दिदीबहिनीहरू यहाँ छ। आधी बसमा चढिसक्यो। हाम्रो गाडी यो एउटा, यो बस यो होटेल यस्तो छ है साथीहरू, हामी बसेको होटेल। साथीहरू गुड मर्निङ। हामी बसेको होटेल देखाउँदैछु हजुरहरूलाई। यो होटेलमा हामी यहाँ बसेका थियौँ साथीहरू। हाम्रो बस यहाँ राखेर अनि यहाँनिर डाइनिङ हल, हामीले खाना यहाँभित्र खाएको थियौँ। अब आउन लागेको है साथीहरू। यत्रो ठुलो यो जति पनि छ होटेल, यो होटेलको नाम के हो?
यो चाहिँ हाम्रो होटल गङ्गा जमुना होटल, यो नेपालको इटहरी जिल्ला, सुनसरी जिल्लाको इटहरीमा पर्छ।
हजुर हजुर
तपाईँहरूलाई बस्नको एकदम राम्रो सुविधा छ, फ्यामिली होटल हो यो।
हजुर
यसको लागि welcome छ हजुरहरूलाई।
हजुर, thank you so much तपाईँलाई है।
Thank you,
हामीलाई राम्रो आज सुत्नु बस्नु खाना राम्रो दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई।
एकदम welcome छ हजुरहरूलाई। फेरि पनि हजुरहरूलाई उहीँ इन्डियाबाट, उहीँबाट दार्जिलिङबाट पनि वाट्सएप कल गर्न सक्नुहुन्छ।
हजुर हुन्छ हुन्छ हुन्छ।
गङ्गा जमुना होटल भनेर सर्च गर्नु होला गुगल।
तपाईँको वाट्सएप नम्बर यहाँ भनिदिनुहोस् न।
9852081527 वाट्सएप नम्बर हो यो होटलको वाट्सएप नम्बर।
हजुर, हजुरको नाम?
मेरो चाहिँ राम सिग्देल, राम सिग्देल।
हजुर हजुर, यो खिचेर लाँदा पनि हुन्छ है।
मिल्छ मिल्छ मिल्छ। यही।
हजुर, हजुरहरूलाई देखाउने छु हामी बसेको होटेल एकदमै खानु बस्नु एकदमै सुविधा। हेर्नुहोस् है साथीहरू, Ganga Jamuna hotel private limited. यी फोन नम्बर यहाँ छ साथीहरू। इटहरीमा चाहिँ हामी बसेका थियौँ। राम्रो छ, हामीलाई राम्रो लाग्यो। हजुरहरू पनि आउनु होला साथीहरू, एकदमै राम्रो छ। यहाँनिर यी साइडमै रोड छ साथीहरू, यी साइडमै रोड छ। यहाँनिर मन्दिर छ, यहाँनिर पण्डेश्वरी शिव पञ्चन मन्दिर रहेछ। अनि यहाँनिर रोड, अनि यहाँनिर होटेल छ साथीहरू, दामी होटेल छ। आउनु होला साथीहरू, हजुरहरूलाई कन्ट्याक्ट नम्बर पनि दिएको छु। गङ्गा जमुना होटेलमा चाहिँ हाम्रो राति हामी बसेका थियौँ। अब बस हाम्रो हिँड्न लागेको छ। सबैजना हामी रेडी भइसकेको छौँ। यहाँ अघि मैले यो होटेलको नम्बरहरू पनि दिइसकेको छु। होटेलको अनरलाई मैले बताइसकेको छु साथीहरू, हामी बसेको होटेल। साथीहरू बसमा चढ्न लागेको साथीहरू,
के अरे एउटै फोटो खिचेको खिचेको
सबैजना दिदीहरू सबैजना चढिसकेको छ। Good morning, good morning everyone, happy and safe
सकिन्छ गाडी हुत्त हुन्छ, अन्त सेफ जुनी होला नि फेरि।
छिटो पस्छ अहिले लड्छ।
हामी सबैजना जाने लागेको छौँ।
फोटो खिचेर आउनु पर्यो।
ल साथीहरू, आज चाहिँ हामी ब्याक टु होम सबैजना। Bye bye Itahari, bye bye Itahari. हामी घर फर्किन लागेको छौँ पुराको पुरा हाम्रो VCP family team, VC family team.
ल भिसिपी अरे
अनि ए दाजु यहाँ बाहिर छन्, सबैजना यहाँ छ।
Bye bye Itahari.
Itahari bye bye Itahari, bye bye, फेरि पनि आउँला।
मलाई पिरो हुन्छ मलाई पुरा मनपर्छ। पिटुनिया क्याल्सेरिया रहेछ, क्याल्सेरिया यो क्याल्सेरिया
इटहरी बाई बाई इटहरी।
सिलेरिया।
साथीहरू हजुरहरूलाई बाई बाई इटहरी। अब लागेको साथीहरू हजुरहरूलाई इटहरी देखाइरहेको छु। साथीहरू इटहरी,
भाइ भाइ अरे।
यो इटहरीको बस स्ट्यान्ड रहेछ साथीहरू।
एकदम आज एक टाइममा निस्केको छ, एकदम सबैलाई धन्यवाद।
7:30मा चाहिँ हामी लागेको छु है साथीहरू।
भइसक्यो।
यहाँनिर हेर्नुहोस् है साथीहरू, 7:30मा चाहिँ हामी इटहरीदेखि हिँड्न लागेका छौँ।
ल यहाँ रहेछ त म्याचिङ रहेछ
साथीहरू हेर्नुहोस् है, 7:30मा चाहिँ हामी यहाँबाट इटहरीबाट ब्याक भइरहेको छौँ, back to home, back to Darjeeling.
Darjeeling अरे।
सबैजना यहाँ छ, यहाँनिर सबैजना।
अब चाहिँ
यो चाहिँ बस स्ट्यान्ड रहेछ साथीहरू। हामीले त होटलमै राखेको थियो बस। यो चाहिँ बस स्ट्यान्ड रहेछ, यो चाहिँ बस स्ट्यान्ड रहेछ साथीहरू।
होइन, आज आयो हौ पेटहरू
यहाँबाट चाहिँ धरान जान्छ। यो इटहरी हो हामी बसेको जग्गा, यहाँबाट चाहिँ धरान जान्छ साथीहरू।
मेरो एउटा 40।
साथीहरू यो बेतना सिमसारमा आइपुग्यो।
यहाँ हामी आएको त है।
हामी यहाँनिर अस्ति पुरा घुमेर गएको हो हाम्रो फ्यामिली। यो बेलबारीको बेतना सिमसार आइपुग्यो है साथीहरू। साथीहरू हामी दमक आइपुग्यौँ साथीहरू। यहाँनिर हेर्नुहोस् न, हाम्रो गाडी, हाम्रो बस यहाँ छ, गाडी यहाँ छ। अनि बल्ल बल्ल हामीले यहाँ शुद्ध शाकाहारी योगा होटल प्रणामी, यहाँनिर प्रणामी बल्ल शुद्ध शाकाहारी प्रणामी होटल पाएँ। हामी खुसी भएर हामी खाना खान बसेका छौँ साथीहरू। यहाँनिर यो दमक हो, हामी बल्ल दमकमा आइपुगे। यहाँनिर ठिक यतापट्टि चाहिँ शुद्ध शाकाहारी प्रणामी होटल रहेछ साथीहरू। अब खाना लागेको, ब्रेकफास्ट खाएर फेरि हिँड्नेछौँ। बस यहाँ छ। हाम्रो सबैजना खाना खानुहुँदैछ, खुसी भइरहनु भएको छ हाम्रो। एकदम शुद्ध शाकाहारी खाना खाने, हामी भन्दा पनि शुद्ध, हामी भेजिटेरियन, हामी हजुर हजुर।
म खान्छु म लसुनहरू नलाएको।
यहाँनिर बहिनी,
कस्तो खुसी लाग्यो आज प्रणामी रेस्टुरेन्ट भेटेर हामीलाई यहाँ।
हजुर हजुर,
प्रणामी बहिनीहरू रहेछ यहाँ।
भाउजूको भ्लग चाहिँ हेर्नु पऱ्यो।
यति साह्रो बसबाट यति साह्रो खुसी भएर झर्नु भएको कि यस्तो साह्रो ह्याप्पी।
भाउजू होइन, भाउजूको भ्लग चाहिँ हेर्नु पऱ्यो।
हजुर हेर्नुहोस् न, सब्सक्राइब पनि गरिदिनुहोस् ल। स्याङ्बो फ्यामिली, स्याङ्बो फ्यामिली हो, हजुर, स्याङ्बो फ्यामिली मेरो युट्युबमा
के छ स्याङ्बो फ्यामिली, स्याङ्बो हो तपाईँहरू?
हेर्नु, फ्रुटहरू खाएर पुगौँ घर भन्ने सोच्दै थिएँ कि त्यहाँ खिर्कीबाट प्रणामी
स्याङ्बो स्याङ्बो
म पनि त्यहाँ पर फ्रुटहरू देखेको थिएँ,
रेस्टुरेन्ट
प्रणामी शाकाहारी होटेल भेट्दाखेरि यहाँ हाम्रो दाजु र यहाँ हाम्रो बहिनी एकदमै ह्याप्पी हुनुभयो, किनभने उहाँहरूले हामीभन्दा पनि ज्यादा शुद्ध
ए एप्पलहरू ठुल्ठुलो मजाको देखेको थिएँ म। दामी
उहाँ हेर्नुहोस्, उता के पो हामी गएको बुटवलमा केही प्रणामी रेस्टुरेन्ट नपाएर हो कस्तो हामीलाई विषद भइरहेको थियो।
हुनुहुन्छ, लसुन प्याज पनि खानु हुँदैन।
अनि उता मन्दिरमा गएर खाना खाँदै गरेर आयौँ।
बाबु
आज यहाँ भेटेर कस्तो खुसी लाग्यो नि।
ए है, के भयो?
दाजुलाई प्रणामी रेस्टुरेन्टमा ह्याप्पी हुनुभयो है तपाईँ?
बल्ल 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 बुटोलदेखि अहिलेसम्म बुटोलमा पनि यस्तै प्रब्लम भयो खानुको।
कति छ भाउजूको सब्सक्राइब?
हामी पानी र चिउरा खाँदै आएको, आज यहाँ आएर दमकमा फेरि प्रणामी होटल पायौँ।
सब्सक्राइब कति पुग्यो? छैन? ए के फाइदा त?
अब यो भित्र पसेर जति भएको सबै आइटम खाएर जाउँ भनेर प्रणाम।
भाइ पनि ह्याप्पी है रेस्टुरेन्ट।
ल ह्याप्पी। अब हाम्रो भाउजूको, हामीलाई ह्याप्पी भन्दा पनि भाउजूको सब्सक्राइबहरू अब बढोस् है, अरू त के।
हजुर,
लाइक कमेन्ट सेयर,
मेरो त त्यही हो, अब लाइफमा के गरिरहेको छु है, के इन्जोय गरिरहेको छु, त्यो क्याप्चर गर्नुको लागि मात्रै हो।
like comment share त म तपाईँहरूलाई पुरै गरिदिन्छ नि।
सब्सक्राइबर बेसी छैन मेरो।
अब सब्सक्राइबर पुरा बढोस्,
अब पुरा ह्याप्पी गरिदिइहाल्छ।
हजुरहरूको आशीर्वाद पाऊँ,
धेरै धेरै सब्सक्राइब बढोस्।
अब मेरो दर्शन भएपछि त्यहाँ
बहिनीको कमाइले पुरा परिवार पालोस्,
आशीर्वाद लागोस् है।
बहिनीको कमाइ हुन थालेपछि त भाइको त फेरि अलग्गै चोकिलो है।
हजुर,
सब्सक्राइबर त दुनियाँभर बस्नु
लु स्याङ्बो फ्यामिलीमा सब्सक्राइब बढाइदिनुहोस् ल भाइ। लु फापरको रोटी पनि आयो, सबैजना खान लाग्यो, मेरो आउन बाँकी नै छ। साथीहरू ठिक 10:56मा हामी बिर्तामोड आइपुगेका छौँ। साथीहरू 10:56मा हामी बिर्तामोड आइपुग्यौँ है साथीहरू। बिर्तामोड
ए सर मुक्ति चोक बिर्तामोड।
आइपुग्यो।
यहाँबाट त कता जान्छ बाटो?
उता भद्रपुर,
यता
आँखा शिविर यतै हो।
लु हामी सबैजना अब मेरो छोरी निदाइरहेको छ,
आँखा हस्पिटल यताबाट शनिचरे, बुधबारे, इलाम,
सबैजना छौँ है साथीहरू हामी।
फिक्कल पनि जान्छ, यहाँबाट धरान पुग्दैन।
धरान त यता इटहरीदेखि हिँड्न हिलो
यहाँबाट चाहिँ फिक्कल जाने रोड हो, फिक्कल इलाम जाने रोड हो साथीहरू।
यो बाटो शनिचरे, बुधबारे, इलाम, कन्यामसरिम सबै निस्किन्छ।
इलाम फिक्कल सबै जग्गा।
पशुपति।
लु साथीहरू काँकरीभिट्टा पनि आइपुग्यो, हाम्रो लास्ट स्टेसन हो यो। अब यहाँ हेरेर फेरि अर्को घरबाट लिनु आएको गाडीमा फेरि चढ्नुपर्छ। यो लास्ट स्टेसन हो हाम्रो। सबैजना छ। लु सबैजनालाई नमस्कार। लु हाम्रो लास्ट स्टेसन आइपुग्यो। आजको सफर हिजो बुटवल टु काँकरीभिट्टा, इन्डिया टु बुटवल, कस्तो भयो हजुरहरूको सफर?
के बोल्नु
रमाइलो।
हजुर दामी भयो है।
एकदमै रमाइलो, एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो।
दिदीलाई कस्तो भयो?
मलाई रमाइलो भयो, तर
कस्तो भयो रे?
बाहुन साहबलाई सोध न कोदोको रक्सी कस्तो थियो भनेर।
दामी भयो। सुनिता बहिनीलाई कस्तो भयो?
बहिनी अरे हेर, बहिनी भनेको पेदुङ्नी दिदी भन न।
धन्यवाद छ नेपालको पूर्वली बाजेहरूलाई बहिनीलाई पठाइदिएकोमा।
हाम्रो भाउजूलाई, हाम्रो कपुल भाउजूलाई हातले गर्नुहोस्, हातले देखाउनुहोस्। पेदुङ दिदीलाई, पेदुङ दिदीलाई।
फेरि मौका पाऊँ।
अर्को साल पनि जानु पाऊँ।
हजुर।
बाई बाई भयो अब।
काँक्री भित्र ठ्याक्कै आइपुग्यो।
साथीहरू लास्ट स्टेसन आइपुग्यो हाम्रो काँकरीभित्ता लास्ट स्टेसन। अब सबैजनासित फेरि छुट्टिनुपर्छ। यति साह्रो खुसी दिनहरू बिताउन पाएँ साथीहरू, यति साह्रो खुसी लाग्यो है।
आफ्नो आफ्नो बाटो लागेको छैन हो।
यतिका दिनहरू हामी 1 विक हामीले ह्याप्पी ह्याप्पी दिनहरू बितायौँ। यस्तो दिनहरू सधैँभरि आओस् भनेर भगवान्माथि प्रार्थना गर्दछु। हाम्रो यस्तो दिनहरू सधैँ नै बिताउनु पाऊँ। 2026 ह्याप्पी भएर नै हाम्रो दिनहरू बितोस्। यी सबैजना यहाँनिर दिदीबहिनीहरू छ यहाँनिर।
अब हाम्रै गाडीमा जाउँ ल।
अब यहाँ दिदी, त्यहाँ ड्राइभरहरू छ। ठिक 11:38मा
को टोटोमा जाने?
हामीलाई यहाँ ल्याइ पुर्यायो। अहिलेसम्म हजुरहरूले मेरो युट्युब फ्यामिली, फेसबुक फ्यामिलीहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much, धेरै धेरै धन्यवाद हजुरहरूलाई। बाई बाई, बाई बाई गर्नुहोस् न सबैजनाले, बाई बाई गरिदिनुहोस्, बाई बाई गरिदिनुहोस्, bye bye, bye bye, bye bye. हामी सबैजना, हाम्रो सबैजना टिम। लु लु पेदुङ दिदी बाई बाई, लु भाउजू बाई बाई।
बाई बाई। फेरि अपर्च्युनिटी आयो भने पनि फेरि जाउँला है।
फेरि भेटौँ है, चाँडै नै भेट्ने, चाँडै भेट्ने कोसिस गरौँ है। लु बाई बाई, चाँडै भेट्ने कोसिस गरौँ है। लु सबैजना यी लगेजहरू, यी सामानहरू।
ल अब यहाँबाट आफ्नो आफ्नो डेस्टिनेसन जाने होला है।
लु
धुलोले आम्मा।
लु बाई बाई, चाँडै भेट्ने कोसिस गर्नुपर्छ है, चाँडै भेट्ने कोसिस गर्नुपर्छ है।
बाई बाई बाई। अब फेरि भेटौँ त्यस्तै मौकामा है।
अब यहाँ चाहिँ हजुर
कस्तो मजा आयो, हाम्रो सफर पनि राम्रो भयो, एकदमै खुसी।
राम्रो भयो, सफल भयो, यतिमा हामी खुसी।
पुरानो पुरानो साथीहरू भेटघाट गरेर आयौँ,
लु दाजु फेरि भेट्ने कोसिस गर्नुपर्छ है।
धन्यवाद, thank you very much है। राम्रो टुर भयो, अर्को साल पनि भेटौँ।
हजुर भेटौँ अर्को साल पनि।
भेट्नुपर्छ नि हौ।
लु जो बाई बाई गर्नुहोस्। ए नानी पनि पऱ्यो, छोरा पनि लिनु आइसकेछ।
गाडी यही लिएर आएको होइन?
ल ए लु गर्नुहोस्। लु साथीहरू हामी फेरि घरको गाडीमा लाग्यौँ। लु यी हामी यतिजना अलग्गै छुट्यौँ, हामी सैनिकपुरीको। यहाँनिर मेरो बुढो छ, मेरो ज्वाइँ लिनु आउनु भएछ, मेरो ज्वाइँ
होइन, आज कहाँ बिहामा जान्छ भनेको होइन?
आज बिहा छ नि।
आज रनिङ गर्दा गर्दै आएको हो क्या तपाईँ?
है साथीहरू लु आइपुगे।
तर मस्याम दालचा पायो, टुना त छैन त्यो टमाटरको मात्रै।
अब बल्ल सास फेरे, सास फेरे हामी आइपुग्यौँ हो।
बल्ल सास फेरि हामी आइपुग्यौँ, हामी हालत पत्ला भएर।
सास फेरेको थिएन।
लु धन्यवाद, हामीलाई सबैजना हेल्प गरेर यहाँसम्म ल्याइपुऱ्यायो, ठुलो कुरा।
ज्वाइँ लिनु आउनु भएछ हामीलाई।
ओइ प्रियङ्कालाई पानी तताउ भन् त।
है